यो धेरै समय अगाडिको कुरा हो। एउटा सानो गाउँमा मोहन नामको व्यक्ति बस्थ्यो। मोहनको परिवार निकै साधारण थियो। उनीहरूको एउटा सानो घर थियो र ऊ दिनरात मेहनत गरेर आफ्नो रोजीरोटी कमाउँथ्यो। मोहनको जीवन साधारण भए पनि तर उसको मन धेरै ठुलो थियो। ऊ सधैँ अरूको मद्दत गर्न तयार रहन्थ्यो। गाउँमा सबैले उसको इमान्दारी र दयालुताको प्रशंसा गर्थे। मोहनको बानी यस्तो थियो कि ऊ हरेक दुखीलाई मद्दत गर्थ्यो। खेतमा काम गर्ने क्रममा यदि कुनै भोकाएको कुकुर आइपुग्यो भने पनि उसले कति पनि नसोची आफ्नै टिफिनबाट रोटी खुवाउँथ्यो। यदि कुनै बाटो हिँड्ने व्यक्ति भोकाएको हुन्थ्यो भने पनि ऊ आफ्नै भएको खाना दिन्थ्यो। उसकी पत्नी सुनिता उसको यी बानीहरूबाट निकै चिन्तित रहन्थिन्। उनी प्राय भन्थिन्, "तिम्रो यो दयालुताले हाम्रो घर नै खाली हुँदै गएको छ। कहिले त आफ्नो बारेमा पनि सोच्नुपर्छ।" तर मोहन सधैँ मुस्कुराउँदै जवाब दिन्थ्यो, "सुनिता, भोक लागेको पेट सबैभन्दा ठुलो शत्रु हो। यदि हामी कसैको मद्दत गर्न सक्छौँ भने किन नगर्ने? भगवानले सबै कुरा हेर्नुहुनेछ।" एक दिनको कुरा हो, दिउँसोको समय थियो। मोहन घरमा आराम गरिरहेका थिए। त्यति बेला ढोकामा एकजना बुढो साधु बाबा आएर बोलाउन थाले। उनको आवाज निकै कमजोर थियो, जस्तो लाग्थ्यो कि उनी धेरै थाकेका र भोकाएका छन्। सुनिताले आवाज सुनिन् र झ्यालबाट हेर्दै बरबराइन्, "अब यी पनि आइपुगे, लाग्छ फेरि हाम्रो भान्सा खाली हुँदैछ।" तर मोहनले सुनिताको कुरा नसुने झैँ गरी ढोकातिर लागे। जब उसले ढोका खोल्यो, उसले देख्यो कि साधु बाबा निकै कमजोर र थाकेका थिए। उनको लुगा धेरै मैला थिए र अनुहार पसिनाले भरिएको थियो। मोहन तुरुन्तै उनीहरूलाई आँगनमा बस्न आग्रह गर्यो र भन्यो, "बाबा, तपाईँ यहीँ बस्नुहोस्, म अहिले नै पानी लिएर आउँछु।" मोहन भित्र गयो र लोटामा पानी लिएर आयो। उसले साधु बाबालाई पानी दियो। बाबा पानी पिएर राहतको सास लिए। उनीहरूको अनुहारमा अजीब प्रकारको शान्ति झल्कियो। साधु बाबाले मोहनलाई भने, "छोरा, म 2 दिनदेखि भोकाएको छु। यदि केही खाना पाइन्छ भने मलाई ठुलो कृपा हुनेछ।" यो सुनेर मोहन तुरुन्तै भान्सातर्फ दौडियो। जब ऊ त्यहाँ पुग्यो, उसले देख्यो कि त्यहाँ खाने केही पनि थिएन, केवल केही रोटी मात्र थिए, जुन मोहनले दिउँसोमा खानको लागि राखेको थियो। मोहनले केही पनि नसोची ती रोटी उठायो र साधु बाबालाई दिन लाग्यो। त्यति नै बेला सुनिताले उसलाई रोकिन्, रिसाउँदै भनिन्, "यो के गर्दैछौ? यो रोटी त तिमीले खानको लागि होइन र? यदि तिमीले यो पनि दियौ भने आफूले के खाने? साधु बाबाले अरू कसैको घरबाट पनि खाना माग्न सक्छन्, तर हामी कहाँ माग्न जाने?" मोहनले उनको कुरा ध्यान दिएर सुन्यो अनि शान्त स्वरमा भन्यो, "सुनिता, भोकाएको पेट कसैको लागि पर्खँदैन। यी बाबा 2 दिनदेखि भोकै छन्। यदि हामीले खाना दिँदैनौँ भने उनीहरूको के होला? भगवानले हाम्रो व्यवस्था गर्नुहुनेछ। सुनिताको आवाज यति ठुलो थियो कि साधु बाबाले सबै कुरा सुनिसकेका थिए, तर उनी केही बोलेनन्। शान्त भएर बसिरहे र मोहनको पर्खाइमा थिए। मोहनले सुनिताको रिसलाई बेवास्ता गर्यो र रोटी लिएर साधु बाबासँग गयो। उसले रोटी उनीहरूकै अघि राख्दै भन्यो, "बाबा, यो हाम्रो घरको सबैभन्दा राम्रो भोजन हो, कृपया खानुहोस्।" साधु बाबा केही बोलेनन्। उनी धेरै भोकाएका थिए, त्यसैले केही नबोलिकन नै रोटी खान थाले। खाना खाएपछि उनी पानी पिएर शान्त भएर केही बेर बसे। केही समयपछि जब साधु बाबा जान लागे, उनले मोहनलाई बोलाए। झोलाबाट एउटा चम्किलो सुनको कटौरा निकालेर मोहनलाई दिए। मोहन कटौरी देखेर अचम्मित भयो। उसले भन्यो, "बाबा, म यो लिन सक्दिनँ, यो तपाईँको हो।" साधु बाबाले मुस्कुराउँदै भने, "छोरा, यो राख। म गएको हप्ता एकजना राजा कहाँ गएको थिएँ। उनले मलाई भिक्षा स्वरूप यो कटौरा दिएका थिए, तर यो मेरो लागि कुनै कामको थिएन। म अहिलेसम्म यस्तो मानिस खोज्दै थिएँ जो यसको लायक होस्। अनि आज तिमीलाई भेटेपछि थाहा पाएँ कि यो तिमीले पाउनुपर्छ।" साधुले मोहनलाई सम्झाउँदै भने, "छोरा, यो तिम्रो असल कर्महरूको फल हो। सधैँ याद राख, कर्म नै धर्म हो। तिमीले बिना स्वार्थ अरूको मद्दत गर्यौ, यही कर्म गरिरहनु। भगवान हरेकलाई आफ्नो कर्म अनुसार फल दिनुहुन्छ। तर समय आएपछि तिम्रो यो दयालुताले र निस्वार्थ रूपमा गरेको सहयोगले तिमीलाई मात्र होइन, तिम्रो परिवारलाई पनि सुख र सन्तोष दिनेछ। यो कटौरीलाई सही रूपमा उपयोग गर, तर यसलाई पाएर आफ्नो असल बानी कहिल्यै नछोड।" यो भन्दै साधु बाबा त्यहाँबाट हिँडे। मोहन कटौरी हातमा लिएर साधु बाबालाई टाढा जाउन्जेलसम्म हेरिरह्यो। उसको आँखामा खुसीका आँसु थियो। उसले मनमनै कसम खायो कि ऊ सधैँ अरूको मद्दत गर्नेछ, जस्तो सुकै परिस्थिति आए पनि पछि हट्ने छैन। मित्रहरू, कर्म नै साँचो धर्म हो। बिना फलको आशा राखी असल कर्म गर्ने व्यक्तिलाई भगवानले कुनै न कुनै रूपमा त्यसको फल दिनुहुन्छ। हामीले कहिल्यै हाम्रो कर्मबाट पछि हट्नु हुँदैन। आदरणीय मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। साथै आजको भिडियोको विषयवस्तु मन परेको भए एक लाइक अवश्य गरिदिनुहोला र आगामी दिनमा यस्तै रोचक अनि जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। हस्त मित्रहरू, आजको भिडियोमा यति नै। भोलि फेरि अर्को शानदार मोटिभेसनल स्टोरी लिएर तपाईँहरूको माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि म विनोद केसी पूर्वेली पनि बिदा हुन्छु। नमस्कार, जय देश, जय नेपाल।